वर्तमान सरकार अराजकता, हिंसा र तोडफोडको आधारमा खडा भएको एमाले अध्यक्ष ओलीको आरोप। कुनै पनि संवैधानिक आधार नभएको जिकिर। प्रतिनिधि सभा निर्वाचनमा भाग लिने कांग्रेसको निर्णय, भयमुक्त वातावरण सुनिश्चित गर्न माग, चुनाव अघि महाधिवेशन गर्नुपर्ने महामन्त्री थापाको जिकिर। एक महिनाभित्र काम सक्न गुह्येश्वरी गोकर्ण सडक निर्माण कम्पनीलाई मन्त्री घिसिङको निर्देशन, बनेपा क्षेत्रलाई नमुना स्वरूपमा विकास गर्ने प्रतिबद्धता। नाइजेरियामा सामूहिक अपहरणका घटना बढ्दो, एउटै विद्यालयबाट 300 भन्दा बढी विद्यार्थीको अपहरण, विद्यालय बन्द गर्न सरकारको निर्देशन। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्स विजय, काठमाडौँ गोर्खाज 5 विकेटले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा एमाले काठमाडौँको भ्रिकुटी मण्डपमा शक्ति प्रदर्शन सहित आयोजित जनसभामा पार्टी अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई अवैधानिक भन्दै यसको संवैधानिक परीक्षण सर्वोच्च अदालतमा माग गर्ने घोषणा गरेका छन्। संविधान र लोकतन्त्रको रक्षा नै पार्टीको आन्दोलनको उद्देश्य भएको उनले बताउँदै हालको सत्ता व्यवस्थापन जनादेश विपरीत कृत्रिम रूपमा निर्माण गरिएको आरोप लगाएका छन्। गोरख रावतको रिपोर्ट।
नेकपा एमाले राष्ट्रिय राजनीति र वर्तमान सरकार विरुद्धको आफ्नो अडानलाई जोड दिलाउने उद्देश्यले शनिबार काठमाडौँको भृकुटी मण्डपमा शक्ति प्रदर्शन सहित जनसभा आयोजना गरेको छ। संविधान र लोकतन्त्रको रक्षा हाम्रो साझा जिम्मेवारी भन्ने नारासहित गरिएको उक्त जनसभामा पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई अवैधानिक र संविधान विपरीत बनेको आरोप लगाउँदै यसको संवैधानिक परीक्षण सर्वोच्च अदालतबाटै गराउने घोषणा गरेका थिए। सभा सम्बोधन गर्दै अध्यक्ष ओलीले हालै बनेको संघीय सरकार संविधान मिचेर लोकतान्त्रिक प्रक्रिया विपरीत कृत्रिम रूपमा गठन गरिएको आरोप लगाए। उनका अनुसार जनताको बहुमत र विधिसम्मत प्रक्रियालाई बाइपास गरेर बनेको सरकारलाई कायम राख्ने कुनै संवैधानिक आधार नभएको उनले जिकिर गरे।
संविधान अनुसार नबनेको सरकार छ, संविधान मिचेर बनाएको सरकार छ। लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रक्रिया त्यसबाट नबनेको सरकार छ। त्यस प्रणालीलाई, लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेको सरकार छ। यस सरकारलाई हामी अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ।
ओलीले एमाले नै अदालतमा गएर संवैधानिक व्याख्या र परीक्षणको नेतृत्व गर्ने स्पष्ट संकेत पनि दिए। अध्यक्ष ओलीले आफ्नो पार्टीलाई देशको स्वाभिमान, सुशासन र स्थायित्वको प्रतिबद्ध पक्षका रूपमा वर्णन गर्दै हालको सत्ता व्यवस्थापन अराजकता, हिंसा र तोडफोडको आधारमा खडा गरिएको दावी गरे। उनका अनुसार एमाले जनताको साथमा उभिएर लोकतान्त्रिक प्रणालीलाई पुनः सही मार्गमा फर्काउने भूमिका निर्वाह गर्नेछ।
एकछिनका लागि सत्ता कब्जा गरिहाल्यो भने पनि, सरकार कब्जा गरिहाल्यो भने पनि हामी त्यस अवस्थालाई फेरि लोकतान्त्रिक प्रणालीमा फर्काएर छाड्दछौँ, फेरि संवैधानिक बाटोमा फर्काएर छोड्दछौँ। मिचिएको संविधानलाई नमिचिने स्थितिमा फेरि फर्काएर छोड्दछौँ। मिचिएको र अस्वीकार गरिएको लोकतन्त्रलाई फेरि फर्काएर ल्याउँदछौँ। अराजकताको राज धेरै लामो समय जान सक्दैन। नेकपा एमाले अराजकताको राज छिटै अन्त्य गर्दछ।
सभामा अध्यक्ष ओलीले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकारलाई लक्षित गर्दै अहिलेको सरकारलाई चुनाव गराउने अधिकार समेत नभएको भन्दै आलोचना समेत गरे। उनले यस्तो सरकारले जनादेश लिएर होइन, राजनीतिक शक्ति सन्तुलन तोडेर गठन भएको आरोप लगाएका थिए। ओलीले पार्टीको आन्दोलन देशमा शान्ति, सुशासन र समृद्धि कायम गर्नकै लागि भएको दावी गर्दै समृद्धि नेपाल सुखी नेपालीको लक्ष्यप्रति प्रतिबद्धता रहेको बताए। उनका अनुसार एमाले जनताको सेवा सुविधा सहज बनाउने, स्थिर शासन निर्माण गर्ने र राष्ट्रिय स्वाभिमान जोगाउने उद्देश्यले स्थापना भएको पार्टी बताए। भृकुटी मण्डपमा आयोजित सभामा पार्टी अध्यक्ष ओलीसँगै नेता शङ्कर पोखरेल लगायतका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सभास्थल र वरपर व्यापक भिड देखिएपछि सुरक्षाकर्मीहरू तैनात गरिएको थियो। बागमती प्रदेश कमिटिको आयोजनामा बिहानैदेखि रत्नपार्क भद्रकाली मार्ग क्षेत्रमा एमाले कार्यकर्ता तथा समर्थकहरूले र्याली तथा प्रदर्शन गरेका हुन्। टुटखेल वरिपरि र्याली तथा भिड बढ्दै गएपछि उपत्यका ट्राफिक प्रहरी कार्यालयले प्रदर्शनी मार्ग हुँदै चल्ने सवारी साधनहरूलाई पद्मोदय मोड र सभागृह मोड मार्फत डाइभर्सन गरी वैकल्पिक मार्ग प्रयोग गरेको थियो। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
चुनावको मिति नजिकै जाँदा मुलुकको शान्ति सुरक्षा भने बिग्रदै गएको छ। बाराको सिमरा घटनाले चुनावी सुरक्षा जोखिम बढाएको छ। यस्तो अवस्थामा सरकारले न त राजनीतिक दलहरूको विश्वास जित्न सकेको छ, न त जेनजीहरूले साथ नै। सरकारले जनअपेक्षित काम गर्न नसक्दा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको विकल्पको खोजी हुन थालेको छ। यशोदा भण्डारीको रिपोर्ट।
चुनावको मिति नजिकिँदै जाँदा मुलुकको शान्ति सुरक्षा भने खलबलिँदै गएको छ। बाराको सिमरा घटनाले चुनावी सुरक्षा जोखिम थप बढाएको छ। बुधबार सिमरा विमानस्थलमा भएको जेनजी समूह र नेकपा एमाले बीचको झडपले दलहरूको सक्रियता र संलग्नता जेनजीहरूले स्वीकारेका छैनन् भन्ने देखाएको छ। बुधबार सिमरा विमानस्थल गेटमा भएको तोडफोड, एमाले सभामा जेनजीहरूले जलाएका पार्टीका ब्यानरले जेनजी र राजनैतिक दलबीचको दूरी मात्र बढाएको छैन, फागुन 21 मा हुने भनिएको प्रतिनिधि सभाको चुनाव पनि बिथोलिने खतरा औल्याएको छ। त्यस्तै शुक्रबार र शनिबारको एमालेको शक्ति प्रदर्शनमा एमाले सरकारलाई चुनौतीको भाषा प्रयोग गर्दै सरकारले चुनाव गराउन नसक्ने बताएको छ।
अवैधानिक, असंवैधानिक, कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको हिंसा, अशान्ति, आगजनी, तोडफोड र लुटपाटबाट बनाइएको सरकार भनेर सबै नेपाली जनतालाई थाहा छ। धम्कीको राज, त्रासको राज, अराजकताको राज चलाउन खोजिएको छ। कुनै नाटक गरेर देश चल्नेवाला छैन। फागुन 21 मा निर्वाचन यो सरकारले सोचेकै छैन। त्यतापट्टि भ्रम किन पाल्ने हामीले? अहिले पनि नेताहरूलाई जान निषेध गर्ने, एयरपोर्ट बन्द गर्ने, 15-20 जना 60 जना जेनजीका नाउँमा केही हुल्लड तत्त्वहरू आउँछन्, गेट तानतुन पार्छन्, भत्काउँछन् एयरपोर्टको, त्यो नरोक्ने।
यस्तो अवस्थामा सरकारले न त राजनैतिक दलहरूको विश्वास जित्न सकेको छ, न त जेनजीहरूको साथ नै। जेनजी आन्दोलनबाटै प्रधानमन्त्री बनेकी सुशीला कार्कीले सिमरामा प्रदर्शन भएकै दिन बुधबार राति सामाजिक सञ्जालमा प्रतिक्रिया जनाउँदै उनले गृह प्रशासन र सुरक्षा निकायलाई शान्ति तथा सुव्यवस्था कायम गर्न, सबै राजनैतिक दलका नेताहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न र निर्वाचनको निष्पक्ष तथा भयमुक्त वातावरण बनाउन उच्च संयम र पूर्ण तयारीका साथ काम गर्न निर्देशन दिएको उल्लेख गरिन्। सिमरा घटनालाई लिएर जेनजीकै अगुवा तथा हामी नेपालका संयोजक सुदन गुरुङ सरकारमाथि नै खनिएका छन्। सुदनले प्रधानमन्त्री कार्कीको पोस्टमा कमेन्ट गर्दै सिमरा घटना गृहमन्त्री ओमप्रकाश अर्यालको लाचारीपनका कारण भएको जवाफ फर्काएका छन्। सुदनले लेखेका छन्, गृहमन्त्रीले आफू आन्दोलनको म्यान्डेटबाट, सडकमा बगेको रगतबाट र जेनजी भाइ बहिनीहरूको बलिदानबाट गृहमन्त्री बनेको कुरा बिर्सिएको देखेर लाज पनि लजाइसक्यो। सुदनले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि कटाक्ष गर्दै अगाडि लेखेका छन्, यदि गृहमन्त्रीले राजीनामा नदिने हो र भ्रष्टाचारी तथा हत्यारालाई समात्न सक्दैन भने देशप्रेमी भाइ बहिनीहरूलाई पक्राउ गर्छ भने मलाई पनि पक्राउ गर, राष्ट्रिय अभियान चलाउने चुनौती दिन्छु। बुधबार देखिएको प्रतिक्रिया त केवल एउटा झल्को मात्रै हो, के हुन सक्छ भन्ने।
भदौ 27 गते सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने भूमिका खेलेका सुदन अहिले प्रधानमन्त्रीमाथि प्रश्न उठाउने र गृहमन्त्री विरुद्ध खुलेर लाग्ने अवस्थामा पुगेका छन्। सुदनले गृहमन्त्री अर्याललाई फिर्ता बोलाउनु पर्ने वा उनले राजीनामा दिनुपर्ने भनेर सामाजिक सञ्जालहरूमा क्याम्पेन चलाइरहेका छन्। लोकतन्त्रका वाहक शक्ति राजनैतिक दलहरूलाई अनदेखा गरेर सरकार चुनावमा जान नसक्ने बोध सरकार आफैले गरिसकेको छ। तर त्यसका लागि सरकार, जेनजी प्रतिनिधि र राजनैतिक दलहरूबीच पर्याप्त संवाद र छलफल हुन सकेको छैन।
लोकतन्त्रका वाहक शक्ति राजनैतिक दल नै हुन्। दलको साथ, सहयोग र सहभागिता बिना चुनावको परिकल्पना पनि असम्भव हुन्छ। म सबै दलहरूलाई विनम्र आग्रहका साथ दृढतापूर्वक भन्न चाहन्छु, मङ्सिर 10 गते भित्र अनिवार्य रूपमा निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउनुहोस्। यो समय सीमा केवल एउटा प्रशासनिक प्रक्रिया होइन, यो राष्ट्रप्रतिको तपाईहरूको न्यूनतम राजनीतिक प्रतिबद्धताको कसीमा जाँच हो। दल दर्ता नगर्ने वा निर्वाचन बहिष्कार गर्ने कुनै पनि दलले लोकतन्त्रको रक्षा भन्दा अराजकता रोजेको ठहरिनेछ।
जेनजी आन्दोलनको बलमा गठन भएको सरकारले जेनजीको मनोभावना र राजनैतिक दलको विश्वास आर्जन गर्न नसक्दा सरकारको विकल्पको खोजी हुन थालेको छ। एकातिर असंवैधानिक ढंगबाट बनेको सरकार विघटन र संसद पुनर्स्थापनाको दर्जनौं मुद्दा सर्वोच्चमा दर्ता छन्। अर्कोतिर सर्वपक्षीय सरकार अर्थात् गोलमेज सम्मेलनको बहस पनि चर्चामा छ। सरकार, सबै राजनैतिक दल, जेनजी प्रतिनिधि, नागरिक समाज, सुरक्षा संयन्त्र लगायतका सबै पक्ष समेटेर विचार विमर्श गरेर सर्वस्वीकार्य सरकार गठनको चर्चा छ। सर्वपक्षीय सरकार गठनका लागि कल्याण श्रेष्ठ, चोलेन्द्र शमशेर राणा, विद्यादेवी भण्डारी लगायतका विभिन्न व्यक्तिका नामहरू अघि आएका छन्।
नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्रको नेतृत्व प्रतिस्पर्धा खुला रूपमा सतहमा आएको छ। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच हुने प्रतिस्पर्धाले एमालेको आन्तरिक शक्ति सन्तुलन, संगठनात्मक भविष्य र नेतृत्वको मोडल कता जाने भन्ने संकेत दिएको छ। यो प्रतिस्पर्धा केवल दुई व्यक्तिको होइन, दुई धार र दुई राजनीतिक मनोवृत्तिको टकराव पनि बनिरहेको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशन अगाडि बढ्दै गर्दा अध्यक्ष पदको प्रतिस्पर्धा पार्टीभित्र ठूलो राजनैतिक बहसको विषय बनेको छ। लामो समयसम्म पार्टीभित्र एक छत्र नेतृत्व निर्वाह गर्दै आएका अध्यक्ष केपी शर्मा ओलीलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले खुलेर चुनौती दिएपछि एमाले भित्रको शक्ति सन्तुलन र आन्तरिक लोकतान्त्रिक अभ्यासको चरित्र फेरि एकपटक सतहमा आएको हो। मंसिर 27 देखि 29 मा हुने महाधिवेशनलाई लक्षित गरेर बसेको सचिवालय बैठकमै दुई नेताबीच स्पष्ट रूपले लाइन छुट्टिएको देखिन्छ। बैठकमा अध्यक्ष ओलीले पार्टीमाथि बाह्य र आन्तरिक दुवै प्रकारका चुनौती बढिरहेका बेला सर्वसम्मत नेतृत्व चयन गर्नु आवश्यक छ भन्ने संकेत गरेका थिए। उनले आफू नेतृत्वमा रहँदा मात्रै संगठन सुरक्षित र एकीकृत रूपमा अघि बढ्न सक्ने तर्क राखे। यद्यपि वरिष्ठ उपाध्यक्ष पोखरेलले यो प्रस्तावलाई प्रत्यक्ष चुनौती दिँदै ओलीलाई अब कार्यकारी भूमिकाबाट रिक्त हुनुपर्ने सुझाव दिए। यही क्षणबाट महाधिवेशनमा दुई शीर्ष नेताबीचको प्रतिस्पर्धा औपचारिक रूपमा सुरु भएको संकेत मिल्छ। ओलीले चेतावनीपूर्ण शैलीमा माधव नेपाल र भीम रावलको उदाहरण दिँदै पोखरेललाई पछि हटाउने प्रयास गरे पनि पोखरेलले आफू माधव नेपाल वा भीम रावल हुनेवाला नेता होइन भन्दै अडान दोहोर्याए। लोकतान्त्रिक विधि अनुसार प्रतिस्पर्धा गर्नु नै सही बाटो भएको बताउँदै उनले अध्यक्ष पदको दावी कुनै हालतमा फिर्ता नलिने बताए। पोखरेलको यो अडानले ओलीलाई पनि स्वस्थ प्रतिस्पर्धा गर्न सबैलाई छुट छ भन्ने अभिव्यक्ति दिन बाध्य बनायो, जसबाट प्रतिस्पर्धा अब अपरिहार्य रूपमा स्थापित भएको बुझिन्छ। एमाले भित्रको नेतृत्व प्रतिस्पर्धाको इतिहास हेर्दा ओलीले यसअघि पनि दुई पटक नवौं र दशौं महाधिवेशनमा कडा चुनौती सामना गरिसकेका थिए। नौमा माधव नेपाल र दशौंमा भीम रावल विरुद्ध उनी विजयी भए। पोखरेल भने दुवै महाधिवेशनमा महत्वपूर्ण पदमा निर्वाचित हुँदै संस्थागत रूपमा बलियो भएर उदाएका नेता हुन्। उनी अहिले वरिष्ठ उपाध्यक्ष छन्, जसमार्फत पार्टीभित्र प्रभावको स्पष्ट आधार निर्माण भएको छ। दुवै पक्षले अहिले प्यानल नै बनाएर भिड्ने तयारी गरेका छन्। पोखरेलको प्यानलमा तीन उपाध्यक्ष युवराज गेवाली, अष्टलक्ष्मी शाक्य र सुरेन्द्र पाण्डे लगायत सचिव योगेश भट्टराई र गोकर्ण विष्ट रहने सम्भावना देखिन्छ। यी सबै नेता संगठनभित्र सशक्त र वैचारिक धरातलमा उभिएका मानिन्छन्। उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ कसतिर जान्छन् भन्ने खुल्न बाँकी भए पनि सत्ता समीकरणमा उनीहरू महत्वपूर्ण निर्णायर्थ बन्न सक्छन्। यद्यपि पौडेलको झुकाव विगतदेखि नै ओलीतिर रहेको हुँदा युटर्न असम्भाव्य देखिन्छ।
ओली पक्षमा उपाध्यक्ष रामबहादुर थापा बादल, गुरु बराल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल खुलेर लागिसकेका छन्। सचिव लेखराज भट्ट, पद्मा अर्याल र रघुवीर महासेठ पनि ओली पक्षमै मानिन्छन्। ओलीको रणनीति भने नयाँ अनुहारलाई उठाएर संगठनमा ऊर्जा बढाउने हो, जसका लागि महेश बस्नेत, सूर्य थापा र रामकुमारी झाँक्री जस्ता व्यक्तिहरूलाई सचिवमा ल्याउने तयारी भइरहेको बताइन्छ। एमालेको नयाँ विधान अनुसार पदाधिकारी संख्या 19वटा घटाएर 15 बनाइएकाले प्रतिस्पर्धा झनै तीव्र हुनेछ। शीर्ष पदमा सीमित हुने आकांक्षा भएका नेताहरूका लागि दुवै प्यानलले प्रस्तुत गर्ने विकल्प निर्णायक बन्ने देखिन्छ। अर्को महत्वपूर्ण पक्ष भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी समूहको समर्थन हो, जसलाई पोखरेल पक्षले पूर्ण साथ पाइने देखिन्छ। त्यसैले यस्तो समर्थन दुवै पक्षका लागि शक्ति समीकरणमा निर्णायक हुन सक्छ। अहिले दुवै पक्ष आफैको भोट बैंक कति हुन्छ भन्ने गणितमा व्यस्त छन्। महाधिवेशन प्रतिनिधि टुङ्गो लागेपछि मात्र शक्ति सन्तुलन स्पष्ट हुनेछ। संगठनभित्र स्वतन्त्र उम्मेदवारी पनि आउने संकेत छ, जसले प्रतिस्पर्धालाई झनै रोचक बनाउनेछ। सारमा ओली पोखरेल आम्ने सामने हुन एमालेको आन्तरिक लोकतन्त्रका लागि सकारात्मक देखिए पनि यसले संगठनलाई कता पुर्याउँछ भन्ने प्रश्न भने अझै खुला छ। महाधिवेशनले एमालेको भविष्य, नेतृत्व मोडल र पार्टीभित्रको नयाँ शक्ति समीकरण कस्तो बन्छ भन्ने ठोस उत्तर दिनेछ।
नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिको उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै निर्वाचनमा भाग लिने औपचारिक निर्णय गरेको हो। निर्वाचन मार्फत नै संविधानको रक्षा तथा जेनजेड प्रदर्शनका क्रममा परिवर्तनका लागि उठाइएका आवाजलाई संस्थागत रूपमा दिँदै देशलाई अघि बढाउन सकिन्छ भन्ने पार्टीको दृढ विश्वास रहेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय सभा सदस्य निर्वाचन र प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय गरेको छ। निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य रहे पनि हजारौं कैदीबन्दी फरार रहनु, ठूलो परिमाणमा हात हतियार हराइरहनु, राजनीतिक दलहरूले निर्बाध रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्न नपाउने परिस्थिति गम्भीर भएको कांग्रेसको निष्कर्ष छ। बैठकले निर्वाचनलाई निष्पक्ष, विश्वसनीय र भयरहित बनाउनका लागि निर्वाचन आयोग, सरकार एवं सम्बद्ध पक्षलाई आवश्यक वातावरण निर्माण गर्न माग गरेको छ। बैठकले तत्काल शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भयमुक्त वातावरण सुनिश्चित गर्न माग गरेको प्रवक्ता महतले बताउनुभयो।
निर्वाचनका लागि भयरहित वातावरण अपरिहार्य छ। हाल हजारौं कैदीबन्दी फरार रहनु, ठूलो परिणाममा हात हतियार हराउनु, राजनैतिक दलहरूले निर्बाध रूपमा आफ्ना कार्यक्रम सञ्चालन गर्न नपाउनु र निर्वाचनका लागि आवश्यक न्यूनतम अवस्था पनि स्थापित हुन नसक्नु, यी सबै परिस्थिति अत्यन्त गम्भीर छन्। तत्काल शान्ति सुरक्षामा सुधार ल्याउन, सुरक्षाकर्मीको मनोबल उच्च बनाउन तथा आम नागरिकमा भयमुक्त वातावरण सुनिश्चित गर्न नेपाली कांग्रेस सरकारसँग जोरदार माग गर्दछ।
बैठकले विश्वास र समझदारी आवश्यक भएकोले कुनै पनि हिंसा वा उत्तेजनाको बाटो नअपनाउन, निषेधको राजनीति नगर्न तथा संयमता अपनाएर संवाद मार्फत समाधान खोज्न आह्वान समेत गरेको उहाँले बताउनुभयो। प्रवक्ता महतले पार्टीको महाधिवेशनका लागि महाधिवेशनका विषयमा पार्टीलाई एकताबद्ध गरेर सर्वसम्मत निर्णय गर्ने जानकारी दिनुभयो।
यो 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको पदावधि छ, त्यो भित्रै अब त्यति नजिक पनि पुग्दैन। 11 गते फेरि हामीले बैठक राखेका छौँ। केही भएका मतभिन्नताहरू चाहिँ धेरै नजिक आइसकेका छ। त्यसकारण हाम्रो कोसिस चाहिँ सर्वसम्मत निर्णय गर्ने नै कोसिस छ। त्यस हुनाले यो अधिवेशनको विषय कहिले गर्ने भन्ने विषय, विशेष अधिवेशनको सम्बन्धमा उठाइएका विषयका सम्बन्धमा हामी चाँडै निर्णय गर्दछौँ।
त्यस्तै बैठकले जेनजीले उठाएका भ्रष्टाचारको अन्त्य, सुशासन, पारदर्शिता र सूचनाको हक सुनिश्चितता जस्ता प्रमुख विषयहरू स्वाभाविक, वैध र आम नागरिकको आवाज भएकाले माग पूरा गराउने प्रतिबद्धता व्यक्त गरेको छ। कार्य समितिको बैठक मङ्सिर 11 गते बिहिबार बस्ने कांग्रेसले जनाएको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको महाधिवेशन निर्वाचनभन्दा अघि अनिवार्य रूपमा गर्नै पर्ने बताउनु भएको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकपछि सञ्चारकर्मीसँगको भेटमा थापाले नयाँ नीति र नेतृत्वका साथ पार्टी निर्वाचनमा होमिनुपर्ने भन्दै निर्वाचनभन्दा अघि अनिवार्य रूपमा पार्टीको महाधिवेशन गर्नुपर्ने बताउनु भएको हो। निर्वाचन अघि नियमित महाधिवेशन गर्नका लागि समय अपुग हुने भएकाले अब विशेष महाधिवेशन निर्विकल्प भएको उहाँले बताउनुभयो। महामन्त्री थापाले पुस मसान्तभित्रमा आवधिक अधिवेशन पनि नगर्ने र विशेष महाधिवेशन पनि गर्दिन भन्न नपाइने जिकिर गर्नुभयो। उहाँले आगामी मङ्सिर 11 गते बस्ने बैठकले पुसभित्र आवधिक वा मङ्सिर मसान्तभित्र विशेष महाधिवेशनको निर्णय गर्ने बाहेक अन्य कुनै विकल्प नरहेको स्पष्ट पार्नुभयो।
कंग्रेसले यी सबै विषयहरू जुन आज निर्णय गरेको छ, यो निर्णयको भारी बोकेर र यसलाई शिर पनि ठाडो बनाएर, अग्लो भएर, छाती फराकिलो बनाएर गर्वका साथ अगाडि हिँड्नका निम्ति नेपाली कंग्रेस पार्टीले अधिवेशन गर्नै पर्छ। आज गरेको निर्णयलाई अधिवेशनबाट आएको नयाँ नेतृत्वले नै नयाँ नीतिका साथ, नयाँ सङ्कल्पका साथ यसलाई अगाडि बढाउन सक्छ। त्यस कारणले गर्दा अधिवेशन अनिवार्य छ। यो अधिवेशन निर्वाचनभन्दा अगाडि अनिवार्य रूपमा गर्नै पर्छ। त्यो अधिवेशन गर्ने दुईटा बाटो छ। एउटा बाटो भनेको आवधिक अधिवेशन। हाम्रो समयावधि अब 15-20 दिनमा सकिन्छ, यो अवधि हामी थप्न सक्दैनौँ। त्यसैले हामीले यो अवधिभित्र हामीले आवधिक अधिवेशन गर्नुपर्नेछ। जुन आवधिक अधिवेशनका निम्ति म लामो समयदेखि त्यसका निम्ति भन्दै आइरहेको छु, कराउँदै आइरहेको छु। यो आवधिक अधिवेशन गर्नलाई तिथिमिति सहित मैले प्रस्ताव गरेको छु।
उहाँले महाधिवेशनका विषयमा सकभर एकमतका साथ निर्णय गर्ने प्रयास भइरहेको पनि बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि एक महिनाभित्र काम सक्न गुहेश्वरी गोकर्ण सडक निर्माण कम्पनीलाई मन्त्री घिसिङको निर्देशन। बनेपा क्षेत्रलाई नमुना स्वरूपमा विकास गर्ने प्रतिबद्धता। नाइजेरियामा सामूहिक अपहरणका घटना बढ्दो। एउटै विद्यालयबाट 300 भन्दा बढी विद्यार्थीको अपहरण, विद्यालय बन्द गर्न सरकारको निर्देशन। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्स विजयी, काठमाडौँ गोर्खाज 5 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले देशलाई कमजोर पार्ने खेलहरू चलिरहेको बताउनु भएको छ। शनिबार नेपाली कम्युनिस्ट पार्टी कार्यालय पेरिस डाँडामा आयोजित जेनजीसँग नेकपा विषयक अन्तरसंवाद कार्यक्रममा दाहालले राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, सार्वभौमिकतालाई कमजोर पार्ने खेलहरू चलिरहेको भन्दै राष्ट्र पहिलो भन्ने भावनाका साथ सबै पुस्ताका नेपालीहरू एकजुट भएर राष्ट्र बनाउने कुरामा उच्च प्राथमिकता दिन जरुरी रहेको बताउनुभयो। जेनजीका विचार, एजेन्डा र शक्तिलाई एकसाथ अघि बढाएर नेपाली र नेपाललाई विजयी गराउनु पर्ने उहाँले बताउनुभयो। त्यस्तै दाहालले युवाहरूलाई वैचारिक, राजनीतिक, भावनात्मक रूपमा नयाँ नेपालको नयाँ नेतृत्वका रूपमा तयार पार्ने र आउने चुनावमा धेरैभन्दा धेरै युवाहरूलाई अवसर दिने बताउनुभयो।
पुस्ताका युवाहरूले गएको भाद्र 23 र 24 मा जस्तो इनिसिएटिभ लिनुभयो त्यसले देशलाई र दुनियाँभरि रहेका नेपालीहरूलाई पनि राम्रैसँग झकझक्यायो र एउटा नयाँ परिस्थिति, एउटा नयाँ चेतनातिर अगाडि बढ्न उत्प्रेरित पनि गर्यो, बाध्य पनि पार्यो। यस अर्थमा म ती सबै आन्दोलनमा सहभागी युवा पुस्तालाई पनि बधाई भन्न चाहन्छु। हामी जुन पुस्तामा छौँ र जुन जिम्मेवारीमा छौँ, अब हामीले एउटा अर्को नयाँ सपना देख्नुपर्छ भन्ने मैले महसुस गरिराखेँ। अब तपाईँ युवाहरूलाई उत्तराधिकार निर्माण गर्ने र जिम्मेवारी तपाईहरूलाई सुम्पिने सङ्कल्प, सपना हामीले देख्नुपर्छ।
दाहालले जेनजी युवा पुस्ताहरूले मुलुकको सुशासनका लागि लिएको पहल कदमीले देशलाई नयाँ चेतनातर्फ अघि बढ्न उत्प्रेरित र बाध्य बनाएको उल्लेख गर्नुभयो। कार्यक्रममा दाहालले केही युवाहरूलाई नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गराउनु भएको थियो। जेनजी आन्दोलन दमन प्रकरणको छानबिनका लागि बनेको उच्चस्तरीय जाँचबुझ आयोग अहिले अनुसन्धानको निर्णायक मोडमा पुगेको छ। तल्लो तहका सुरक्षाकर्मीको बयान सकिएको आयोग अब उच्च पदस्थ व्यक्तितर्फ सोझिएको छ। भदौ 24 का दिन सिंहदरबारदेखि राष्ट्रपति भवनसम्म जलिरहँदा सेना किन निष्क्रिय रह्यो भन्ने प्रश्नले छानबिनलाई अझै पेचिलो बनाएको छ। एकराज बास्तोलाको रिपोर्ट।
जेनजी आन्दोलन दमन प्रकरणको छानबिनका लागि बनेको उच्चस्तरीय जाँचबुझ आयोग अहिले अनुसन्धानको निर्णायक मोडमा पुगेको छ। तल्लो तहका सुरक्षाकर्मीहरूको बयान सकिएपछि सुई अब शक्ति केन्द्रतर्फ मोडिएको छ, जहाँ पदको चमक र हैसियतको अडानले सत्य तथ्य र जवाफदेहितालाई धुम्म पार्ने जोखिम बढेको छ। आन्दोलनका दिन सुरक्षा संयन्त्रले खेलेको भूमिकाको छानबिन जसरी अघि बढिरहेको छ, त्यहाँ राज्यको वास्तविक अनुहार बाहिरिन सक्ने डर, आशा र अनिश्चय एकैसाथ मिसिएको देखिन्छ। आयोगले भदौ 23 र 24 का दिन भएका जनधनको क्षतिको तथ्याङ्क संकलन गर्दै कानूनी सिफारिसतर्फ अघि बढिरहेको छ। साना पदका व्यक्तिहरू बयान दिइसके पनि उच्च पदस्थ अधिकारीहरू चुप लागेर बसिरहेको अवस्थाले प्रश्नहरू थप जटिल बनाइरहेको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउवाको सुरक्षामा खटिएका सेना र प्रहरी कर्मीको विवरण आयोगले मागे पनि अहिलेसम्म उपलब्ध भएको छैन। राज्यका महत्वपूर्ण कार्यालयहरू जलिरहँदा कर्फ्यूको अवधिभर सेना ठूलो ठूलो हेरेझैँ बसेको विषय पनि प्रश्नको घेरामा छ। भदौ 24 को बिहान कर्फ्यू लागेपछि सिंहदरबार, राष्ट्रपति भवन र संसद भवन वरिपरि सेनाको भारी उपस्थिति देखिनु स्वाभाविक थियो। तर त्यही दिन सिंहदरबार दन्दनी जलिरहँदा राष्ट्रपति कार्यालय क्षतिग्रस्त हुँदै गर्दा सेना किन अचेत जस्तो देखियो? घरमा चोर पस्यो, कुकुर सुत्दै बस्यो भने झैँ राष्ट्र रक्षाको जिम्मा पाएको संयन्त्रकै मौनताले आज अनुसन्धानलाई अझै पेचिलो बनाइरहेको छ। जङ्गी अड्डाले आयोगको पत्र आएको 2 हप्ता हुँदासम्म पनि जवाफ नपठाउनु भनेको प्रक्रिया सुस्त पार्ने मात्र होइन, राज्य संयन्त्रभित्रको लुकाउने रोग झनै गहिरो छ भन्ने संकेत हो। जेनजी आन्दोलनका दिन देउबा निवासमा प्रदर्शनकारी पसेर सुरक्षाकर्मीमाथिको आक्रमणको घटनाले सुरक्षा संयन्त्रको तयारी र संवेदनशीलता दुवैको पोल खोलिदिएको थियो। यस्तो संवेदनशील क्षणमा खटिएका सुरक्षाकर्मीको नामावली अहिलेसम्म नआउनु तीनैवटा सुरक्षा अङ्गका प्रमुखहरूको मौनता र उच्च राजनैतिक पदाधिकारीहरूको जिम्मेवारीबारे स्पष्टता झल्किरहेको छैन। आयोगले आफू दोषी पहिचान मात्र गर्ने, कारवाही गर्ने अधिकार नभएको बताउँदै आए पनि छानबिन प्रक्रियामा ढिलाइ र जानकारी नदिने संस्कृतिले राज्य संरचनाको चरित्र बदलिएको छैन भन्ने अर्को प्रमाण दिन्छ। संचार माध्यम र सामाजिक सञ्जालमा प्रसारित करिब 30,000 फोटो र भिडियो अब आयोगका अनुसन्धानकर्ताहरूको टेबलमा पुगेका छन्। नयाँ बानेश्वर, सिंहदरबार, राष्ट्रपति भवन, प्रधानमन्त्री निवास आसपासका घटनाका सीसीटीभी फुटेजको विश्लेषण सुरु भएको छ। अब आयोगको ध्यान उच्च तहका व्यक्तिहरूतर्फ केन्द्रित भएको छ। मुख्य सचिवसँग बयान सकिएपछि अब तत्कालीन सिडिओ, गृह सचिव, गृहमन्त्री हुँदै प्रधानमन्त्रीसम्म प्रश्न सोधिनेछ। यिनै तहले आन्दोलन नियन्त्रणमा कुन भूमिका खेले, कसले आदेश दियो, कसले कार्यान्वयन गर्यो, यी सबै उत्तरहरू अब छानबिनको मुटुमा प्रवेश गर्दैछन्। नेपाल प्रहरीले फिल्डमा खटिएका सुरक्षाकर्मीहरूको सूची पठाउन ढिलाइ गरेको कारण अनुसन्धानमा देखिएको प्रभावले राज्य संयन्त्रको परम्परागत कमजोरीलाई फेरि एकपटक उजागर गरिदिएको छ। ढिलो न्याय अन्याय बराबर भन्ने न्यायिक सिद्धान्त नै जोखिममा पर्ने वातावरण बन्दैछ। आयोगसँग अनुसन्धान प्रतिवेदन बुझाउन करिब एक महिना मात्र बाँकी छ। यस्तो संवेदनशील प्रतिवेदन सरकारको टेबलमा पुगेपछि त्यसले कुन दिशा लिन्छ भन्ने विषय भने प्रधानमन्त्री सुशीला कार्कीको राजनैतिक इच्छा शक्ति र नैतिक प्रतिबद्धतामा टेकेको छ। जेनजी आन्दोलनले राज्यको चरित्र, सुरक्षा संयन्त्रको क्षमता र राजनैतिक नेतृत्वको नैतिकता एकसाथ परीक्षणमा राखिदियो। आन्दोलनको उच्छृङ्खलता, सुरक्षा संयन्त्रको असन्तुलित प्रतिक्रिया र राजनैतिक नेतृत्वको जिम्मेवारी विहीन व्यवहार, यी सबैलाई समग्रमा नबुझी केवल दोषी खोज्ने अभ्यासले समाधान आउँदैन र आयोगको काम भने ठोस तथ्य संकलन, प्रमाण विश्लेषण र जिम्मेवार पहिचान। छानबिन अब निर्णायक चरणमा पुगेको छ। तथ्य, प्रमाण र जिम्मेवारीले कुनै न कुनै तहमा राजनैतिक तरंग पैदा गर्नेछ, तर सत्यको बाटो सधैँ कठोर हुन्छ। साँचो बोल्नेको जिब्रो काटिदिन खोज्नेहरू राजनीति र सत्ता दुवैमा प्रशस्त छन्। त्यसैले यो प्रक्रिया केवल दोषी पहिचान वा कारवाही सिफारिसको मुद्दा मात्र होइन, राज्य र नागरिकबीच भरोसा पुनर्स्थापित गर्ने अवसर पनि हो। सत्ताको छायामा लुक्नेहरूको पर्खाल कति बाक्लो छ भन्ने निकट भविष्यमै थाहा हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले बागमती नदी करिडोर क्षेत्रको ढल व्यवस्थापन, सडक स्तरोन्नति र सरसफाईका विषयमा जानकारी लिनुभएको छ। मन्त्री घिसिङले शनिबार बागमती नदी करिडोर अन्तर्गत गुहेश्वरी गोकर्ण खण्डमा पर्ने गोकर्णेश्वर नगरपालिका 5 जम्बू डाँडा क्षेत्रको अनुगमन गर्दै सरसफाईका विषयमा जानकारी लिनुभएको हो। जम्बू डाँडा क्षेत्रमा ढल जाम हुँदा नदीमा मिसिएको छ भने सडक पनि बिग्रिएको छ। ढल तथा सडक मर्मतका लागि ठेक्का लगाइएको भए पनि काम सन्तोषजनक नदेखिएपछि मन्त्री घिसिङले एक महिनाभित्र सक्ने गरी जनशक्ति थप गरी काम गर्न निर्माण व्यवसायलाई निर्देशन दिनुभयो। नदी सफा भएमा मात्र सहर सफा हुने भन्दै उहाँले बागमतीलाई सफा बनाउन ढल व्यवस्थापन, करिडोरका सडक मर्मत र नदीमा फालिएको फोहोर हटाउने काम उच्च प्राथमिकतामा राखी सोही बमोजिम काम अगाडि बढाइएको बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले अरनिको राजमार्ग विस्तार कार्यको निरीक्षण गर्नुभएको छ। शनिबार मन्त्री घिसिङले अरनिको राजमार्ग विस्तार कार्यको निरीक्षण गर्दै कार्य प्रगतिका बारेमा जानकारी लिनुभएको हो। त्यस क्रममा काभ्रेको बनेपा क्षेत्रमा देखिएका चुनौती, प्रगति र आवश्यक समन्वयका विषयमा बनेपा नगरपालिकाका मेयर शान्ति रत्न शाक्यले मन्त्री घिसिङलाई जानकारी गराउनु भएको थियो। मेयर शाक्यले बनेपाको पुरै बनेपा बजार क्षेत्रमा देखिएको ट्राफिक व्यवस्थापन, संरचना हटाउने प्रक्रिया, पानी धारा तथा बिजुली सार्ने कार्यका कारण स्थानीयले भोग्नु परेको समस्या र आगामी योजनाबारे अवगत गराउनु भएको थियो। मन्त्री घिसिङले राजमार्ग विस्तार कार्य राष्ट्रिय प्राथमिकताको विषय भएकाले बनेपा क्षेत्रलाई नमुना स्वरूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले काममा देखिएका अवरोध तत्काल समाधान गर्दै स्थानीय स्तरमा आवश्यक सहयोग प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नाइजेरियामा सामूहिक अपहरणका घटना बढ्दो, एउटै विद्यालयबाट 300 भन्दा बढी विद्यार्थीको अपहरण, विद्यालय बन्द गर्न सरकारको निर्देशन। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्स विजयी, काठमाडौँ गोर्खाज 5 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। नाइजेरियाको उत्तर मध्य क्षेत्रमा रहेको नाइजर राज्यको एक निजी क्याथोलिक विद्यालयबाट 300 जना विद्यार्थी अपहरणमा परेका छन्। हतियारधारी डकैती समूहले शुक्रबार सेन्ट मेरिज स्कुलबाट 300 भन्दा बढी विद्यार्थीलाई अपहरण गरेको अमेरिकी टेलिभिजन नेटवर्क CNNले जनाएको छ। क्रिस्चियन एसोसिएसन अफ नाइजेरियाका अनुसार अपहरण पर्नेमा 303 जना विद्यार्थी र 12 जना शिक्षक छन्। विद्यार्थीहरू 10 देखि 18 वर्ष उमेरका छन्। केही विद्यार्थीहरू भाग्न खोजेको भए पनि उनीहरूलाई भाग्दा भाग्दै अपहरणकारीले नियन्त्रणमा लिएका थिए। घटनापछि नाइजेरियाली सरकारले देशभरि कम्तीमा 41वटा माध्यमिक विद्यालयहरू बन्द गर्ने आदेश दिएको छ। संघीय राजधानी अबुजासँग सीमा जोडिएको नाइजर राज्यमा भएको यो अपहरणको केही दिन अघि छिमेकी क्वारा राज्यमा चर्चमाथि भएको बन्दुकधारी आक्रमणमा 2 जनाको मृत्यु भएको थियो। त्यही हप्तामा उत्तर पश्चिमी केब्बी राज्यमा एक छात्रावासमा छिरेर सशस्त्र समूहले 25 छात्रालाई अपहरण गरेको र उप प्राध्यापकलाई पनि गोली हानी हत्या गरेको घटना पनि सार्वजनिक भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा विराटनगर किङ्स विजयी भएको छ। लगातार दोस्रो जित हासिल गर्ने क्रममा विराटनगरले काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको हो। जितका लागि 135 रनको चुनौती पछ्याएको विराटनगरले 17 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गरेको हो।
जर्ज मुन्सीले 16 बलमा 36 रन बनाए। त्यस्तै मार्टिन गप्टिलले 19 बलमा 25 रन जोडे। शाहाब आलमले 2 विकेट लिए। खेलमा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 134 रन बनायो। मोहम्मद अदिल आलमले 25 बलमा अभिजित रहँदै 48 तथा बेन चार्ल्सवर्थले 33 बलमा 32 रन बनाए। विराटनगरका मर्चेन्ट डे लाङ्गेले 2 विकेट लिए। काठमाडौँले तेस्रो खेल खेलेको हो। पहिलो खेल जितेको काठमाडौँले त्यसपछिका दुवै खेल हारेको छ। यस्तै शनिबार नै भएको अर्को खेलमा कर्णाली याक्सले लुम्बिनी लायन्समाथि 9 विकेटको शानदार जित दर्ता गरेको छ। लुम्बिनीले दिएको 157 रनको लक्ष्य पछ्याएको कर्णालीले 12 ओभर 2 बलमा 1 विकेट गुमाएर पूरा गरेको हो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वर्तमान सरकार अराजकता, हिंसा र तोडफोडको आधारमा खडा भएको एमाले अध्यक्ष ओलीको आरोप, कुनै पनि संवैधानिक आधार नभएको जिकिर। प्रतिनिधि सभा निर्वाचनमा भाग लिने कांग्रेसको निर्णय, भयमुक्त वातावरण सुनिश्चित गर्न माग, चुनाव अघि महाधिवेशन गर्नुपर्ने महामन्त्री थापाको जिकिर। एक महिनाभित्र काम सक्न गुहेश्वरी गोकर्ण सडक निर्माण कम्पनीलाई मन्त्री घिसिङको निर्देशन, बनेपा क्षेत्रलाई नमुना स्वरूपमा विकास गर्ने प्रतिबद्धता। नाइजेरियामा सामूहिक अपहरणका घटना बढ्दो, एउटै विद्यालयबाट 300 भन्दा बढी विद्यार्थीको अपहरण, विद्यालय बन्द गर्न सरकारको निर्देशन। र काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा विराटनगर किङ्स विजयी, काठमाडौँ गोर्खाज 5 विकेटले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।